Drishti Photography.
ब्राइट रोङ्गोको आयोजनामा अन्तर ग्राम लात्ते भकुन्डो प्रतियोगिता आरम्भ। आजदेखि रोङ्गो जनता मैदानमा आउँदो स्वतन्त्रता दिवसलाई केन्द्र गरी ब्राइट रोङ्गोका युवाहरूद्वारा अन्तर ग्राम लात्ते भकुन्डो प्रतियोगिताको आयोजना आरम्भ भएको छ। सधैँ भने यो प्रतियोगिताको आयोजना रोङ्गो स्पोर्टिङ क्लबले गरे पनि यो वर्ष कतिपय कारणले स्पोर्टिङ क्लबले आयोजना नगर्ने भएपछि गाउँमा फुटबलको रौनकता कम हुन नदिन विशेष सन्तोष राई, दिपेन खवास, बिरण गुरूङ, तिलक गुरूङ, अनन्त खवास, सञ्जीव तामाङ, सञ्जीव राई आदिको विशेष सक्रियतामा ब्राइट रोङ्गोको स्थापना गरी यो वर्ष भव्य रूपमा फुटबल आयोजना गरिएको छ। 14वटा स्थानीय गाउँका दलहरूले सहभागिता जनाएको यो प्रतियोगिताको आज भएको उद्घाटनी म्याच 45 ब्लक अनि बरगोलाईको माझमा भएको थियो, जसमा 2को विरुद्ध 3 गोल गरी बरगोलाई विजयी बनेको छ। आजको उद्घाटन सत्रको प्रमुख अतिथि पूर्व शिक्षक तथा एक समयका चर्चित फुटबल खेलाडी विजय गुरूङ थिए। यो वर्ष गाउँका टोलीले धेरैभन्दा धेरै खेलाडी बाहिरबाट मगाएर खेलाउन सक्ने भएकोले खेल एकदमै रोचक हुनेछ। 15 अगस्तको दिन सम्पन्न हुने फाइनल खेललाई आकर्षक बनाउन आयोजक समितिले भेटरेनहरूका अनि महिलाहरूका पनि फुटबल प्रतियोगिता राख्ने विचार गरिरहेको छ। यसको साथै उक्त दिन वरपरका विद्यालयहरूद्वारा नृत्य प्रस्तुति अनि रोङ्गो उच्चतर माध्यमिक विद्यालयले ब्यान्ड डिस्प्ले पनि गर्नेछ।
मैले धन्यवाद ब्राइट रोङ्गोको तर्फबाट। क्लबका ब्राइट रोङ्गोका सचिव सभापति र रोङ्गो हाई स्कुललाई संस्थाको तर्फबाट धन्यवाद नदिन सक्दैन। त्यो भागमा प्रवेश गरिरहेको हामी देखिरहेका छौँ। ताली लगाएर स्वागत गरिदिनु होला। ग्राउन्डको मध्य भागमा पुगिसकेको हामी देखिरहेका छौँ। खेलाडीहरूको खेलले नै यो रोङ्गो उज्यालो बनिएको छ, उज्यालो हुनेछ।